आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामी आज चाउथेदेखि तपाईँलाई पोखरा बसपार्कसम्मको यात्रा गराउँदैछौँ। बाटो कस्तो बन्यो, त्यसपछि बसपार्कको अवस्था के छ त्यो हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यात्रा अगाडि बढिसकेको छ। हामी यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार नजिक नजिक आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, धेरै ठाउँमा दुबो लगाएर पनि सकिसकेको अवस्था छ। दुबो हरियाली भइसकेको छ। यसै गरेर रोड मार्किङको काम पनि सुरु भएको छ, तर फाइनल्ली रोड मार्किङको काम भइसकेको अवस्था छैन। यसै गरेर ठाउँ ठाउँमा जेब्रा क्रस पनि बनाइएको छ। आज दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यति बेला बेगम बेली पनि लगाइएको छ। बेगम बेली पनि हरियो हुन थालेको छ। आज दर्शकवृन्द, यो बिहान पखको दृश्य हो, तपाईँ हेर्न सक्नुहुन्छ। सेफ्टी बेरियर केही ठाउँमा राखिएको छ भने केही ठाउँमा बाँकी छ। हामीले तपाईँलाई पोखरा बस पार्कको अवस्था के छ त्यो पनि देखाउँछौँ। पहिलेका भिडियोहरू त तपाईँले हेरिसक्नु भएको होला। हामीले आज चाहिँ सरसर्ती कस्तो बन्यो भन्ने मात्र अपडेट गराउँदैछौँ। पहिले र अहिलेमा तपाईँले केही फरक पाउनु भएको छ, तर धेरै फरक चाहिँ छैन। आदरणीय दर्शकवृन्द, हामीले केही दिन अगाडि यो विद्युतको तारहरू अन्डरग्राउन्ड गरेको भिडियोहरू पनि अन्डरग्राउन्ड गर्नु अगाडि र अन्डरग्राउन्ड गरिसके पछाडिको दृश्य भनेर यही ठाउँका दृश्यहरूलाई पनि समेटेका थियौँ। त्यो विद्युतको सन्दर्भ थियो। आदरणीय दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि सेती पुलसम्म विद्युत अन्डरग्राउन्ड भएर पनि यी घरहरूमा अन्डरग्राउन्ड विद्युतबाटै सप्लाई भइसकेको छ भन्ने अन्य क्षेत्रमा पनि अब चाउथे एरियामा पनि बत्ती जुन डाइरेक्ट अन्डरग्राउन्डबाट नभए पनि तर यही अन्डरग्राउन्ड भएर सप्लाई दिइसकेपछि यो एयरपोर्ट नजिक चाहिँ पोलमै सप्लाई दिएको छ। त्यस पछाडि चाहिँ पोलबाट गएको छ। भनिसके पछाडि धेरै घरहरूमा चाहिँ अन्डरग्राउन्ड वायरकै भनौँ विद्युतकै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसबाटै सेवा लिएको अवस्था छ। मैले यहाँ यो किन जोडिरहेको छु भने तपाईँले यहाँ देख्नुहुन्न नि कुनै पोलहरू, सबै बिजुली अन्डरग्राउन्ड गरिएको छ, बिजुलीको तारहरू र अन्डरग्राउन्डबाटै सप्लाई दिएको छ घर घरमा। आदरणीय दर्शकवृन्द, तपाईँ यात्रा गर्दै हुनुहुन्छ, एकदमै केयर गरेर गर्नुहोला, किनकि रोड मार्किङहरू पनि पुरै सकिएको अवस्था छैन। र केही दिन अगाडि यो बुद्ध चोकमा दुःखद घटना पनि घटेको थियो। जेब्रा क्रसमै गाडीले ठक्कर दिएर एकजनाको ज्यान गएको छ। र दर्शकवृन्द, जेब्रा क्रस हामीले सुरक्षित मान्छौँ, तर ड्राइभ गर्नेहरूले जेब्रा क्रस छ भनिसकेपछि पहिल्यै स्लो गरेर आउनुपर्ने हुन्छ, तर त्यस्तो देखिँदैन। हामी यति बेला सेती पुलको नजिक आइपुगेका छौँ। मैले अगाडि तपाईँलाई भनिसकेको छु, आज मैले तपाईँलाई बस पार्कसम्म पुर्याउने छु। बस पार्कको अवस्था के छ भनेर पनि देखाउनेछु। हेर्नु दर्शकवृन्द, अब सेती पुलको कुरा गऱ्यो भने यहाँ दुईवटा पुल बन्दैछ। अहिलेको एउटा पुल पनि युज हुन्छ, गर्दाखेरि तिनवटा पुल चाहिँ 6 लेनको पुल हुनेछ, किनकि सबै गरेर यो तल्लो साइडको पुल अहिले जुन टावर निर्माण भइरहेको छ, यो टावरको हाइट चाहिँ 16 मिटरको हुनेछ र यो साउन अन्तिम अथवा भदौ लाग्छ कि भन्ने छ डेक स्ल्याब ढलान हुनको लागि। माथिल्लो चाहिँ यही टावर निर्माण गरिएको छ दुवै साइडमा, हाफ टावर, अरू काम भएको छैन। फागुन 17 सम्म म्याद छ। अब हामी बस पार्क क्षेत्रतर्फ लाग्यौँ। यो बास्तोला कम्प्लेक्स भनेर तपाईँले देख्नु भएको थियो। यसको बाहिर हेर्नुहोस्, यहाँ अहिले तरकारी बेच्नेहरूको भिड छ, तरकारी किन्नेको भिड छ, ट्याक्सीहरू पार्किङ यही ठाउँमा भइरहेको छ। अहिले तपाईँ पृथ्वी चोकतर्फ अगाडि बढ्दै गर्दाखेरि बस पार्क यही हो भनेर यहीँबाट देख्नुहुन्छ भने पहिले देख्नुहुन्थेन। हेर्न सक्नुहुन्छ। हामी अर्को साइडबाट पनि तपाईँलाई देखाउनेछौँ। तपाईँ धेरै पछि आउनु भएको छ भने पोखराको बस पार्क यस्तो भएको छ, अर्थात् तपाईँ धेरै पछि हेर्नु भएको छ भने यस्तो छ अहिलेको अवस्था। जुन अगाडिको टहराहरू थियो त्यो सबै भत्किसकेको अवस्था छ। आज दर्शक पनि यहाँ गाडी ट्याक्सी सबै यहीँ पार्किङ हुन थालेको छ आजभोलि। तपाईँ हेर्न सक्नुहुन्छ। पोखरेलीहरूको चाहना चाहिँ 5 दशकभन्दा धेरैको सपना पोखरामा एउटा अन्तर्राष्ट्रिय स्तरको बस पार्क बनोस् भन्ने पोखरेलीहरूको चाहना छ। लालपूर्जा भएकाहरूलाई पनि मुआब्जा दिएर भए पनि यहाँ चाहिँ व्यवस्थित बस पार्क बन्नुपर्छ। यो या त्यो बहानामा फेरि बस पार्कलाई खुम्चाउने, बस पार्क नाम मात्रैको बनाउने चाहिँ त्यो गर्न हुन्न भन्ने पोखरेलीहरूको माग पनि रहेको छ। तपाईँलाई के लाग्छ, तपाईँको विचार पनि लेख्नुहोला। हवस् त आजको लागि यति नै। नमस्कार।